कि भनेर यताबाट माथि आउँदाखेरि यहाँबाट तल झऱ्यो कि भनेर यो साइडमा पनि हेरियो, त्यो चाहिँ भेटिएको छैन। त्यो छेउमा पनि बा कतै लडिराखेको छ कि।
यो चौथो तला हो। हिजो नियन्त्रणमा लिएको आगो अहिले पनि अलिअलि बलि नै रहेको छ। त्यसलाई अब फेरि नियन्त्रणमा लिने भनिँदैछ।
यो विषयवस्तु राज्य सरकारसँग सम्बन्धित थियो कि थिएन, होइन, अरू थियो कि थिएन, त्यो चाहिँ मैले धेरै भनिनँ। एकदम दुःख लागेको छ, होइन। उहाँहरूले आह्वान गर्दै गर्दाखेरि दमकल पठाइदिनु न पठाइदिनु भन्दै गर्दा पनि हामीले जबरजस्ती पठाउनु पर्ने अवस्था।
फ्लोरमा भेटिएन।
भेटिएन।
त्यो फ्लोरमा यो तपाईँको थर्ड फ्लोर हो, यो थर्ड फ्लोरमा पनि सेकेन्ड फ्लोरमा भेटियो।
हजुर हजुर, सेकेन्ड फ्लोरमा एउटा भेटिएको छ।
यो थर्ड फ्लोर हो, यो फोर्थ फ्लोर हो नि त हाम्रो।
फोर्थमा अहिले पनि यहाँ चाहिँ धुवा नै देखिँदैछ।
त्यो पनि छैन। यो लास्ट एउटा यो त्यसमा हेर्ने त्यहाँदेखि यो भित्र त लक भएको रहेछ।
अब यो फोर्थ फ्लोर उनीहरू ए
त्यसमा उतादेखि त फेरि छिर्नु होइन भएको तपाईँको
अहिले पनि आगो छ, अझै आगो छ। ओहो ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, यो चेन गेट ब्लक रहेछ नि त यहाँनिर। भनेपछि तिनीहरू सर यता त पक्कै छिरेन, चेन गेट छ यहाँ होइन, यहाँबाट हाम फाल्न त सकेनन् होला।
चेन गेट छ यहाँदेखि सकेन, यहाँदेखि सकेन हन्ताल्नु, यहाँदेखि हन्ताल्ने ठाउँ पनि छैन नि त।
हो, अहिले त यस्तो छ, त्यतिखेर झन् कस्तो थियो होला धुवाँ।
त्यसो एकपल्ट यहाँ जान सकिन्छ त?
र मेघराज सर उनीहरू पनि सकेनन् होला जाने यता।
हिजो हामी यहाँसम्म गयौँ सर, त्यो आगो सबै निभाएको थियो, त्यो तल कतापट्टि अलिकति थोरै रह्यो त्यही
हजुर हो हो, ए
अब यसलाई फेरि उयो गर्नुपर्छ हामीले।
यता आउन सकेन।
यहाँ अब एकचोटि चाहिँ छिरौँ न, त्यो पाँच त्यो के छ होइन, त्यो आगो ठुलो छैन नि त अहिले त, अहिले निभाउनु त पर्छ, अहिले त निभाउनु त पर्छ होइन।
तर फेरि बल्यो भने फेरि
यस्तो गरौँ न, यसलाई निभाएर माथि एकपल्ट हेरौँ, त्यसपछि यो निभ्छ अलिकति हुन्छ, त्यसपछि
बोकेर ल
किनभने यो तातोमा अहिले छिर्छ।
ल अहिले पनि यहाँ आगो बलिरहेको छ यहाँ पर।
निभ्छ भनेर यसले निभाउनु पर्छ।
यसलाई निभाउनको लागि त फेरि
यो माथि टप फ्लोरमा
ल अब टप फ्लोरमा हामी जाँदैछौँ। ल अहिले पनि आगो छ है यहाँ पर। यो चौथो तला हो। हिजो नियन्त्रणमा लिएको आगो अहिले पनि अलिअलि बलि नै रहेको छ। त्यसलाई अब फेरि नियन्त्रणमा लिने भनिँदैछ। हामी टप फ्लोर जाँदैछौँ अहिले। केही बाँकी रहेको छैन। टप फ्लोर हो यो। यता प्यानल, यता ग्यासहरू छन् अहिले पनि यसरी। गाडी बोलाउनु पर्ने जस्तो होला। यस्तो छ, केही बाँकी छैन यहाँ। ओहो ल
एकचोटि यसको भित्र चाहिँ हेर्नु, माथि आएको भए चाहिँ
हो, तिनीहरू धुवाले आउनै सकेनन् होला कि।
धुवाले आउनु सकेन, आगो थाप्ने बित्तिकै यहाँ माथि आएको भए चाहिँ यत्रो होइन।
ओ ल यहाँ चाहिँ उनीहरू हजुर ए डिजेलहरू यो
यो पक्रिदिन्छ यो डिजलको यो दुईवटा जेनेरेटर डिजल यो हो सबै। यसलाई चाहिँ हामीले बचाउनु खोजेको सबै।
ए
यो चाहिँ जलेको भए तपाईँको यो सबै वरिपरिको स्थानीयहरूलाई पनि सबैलाई असर पर्छ।
यसमा चाहिँ के के भाइ यहाँ?
यो किचन हो।
किचन। ए स्टाफको लागि किचन।
यो यसको लागि यो दुईवटा सबै यो डिजल मेसिनहरू, यो जेनेरेटरहरू यसलाई भएको भए चाहिँ सबैभन्दा बढी क्षति यसले चाहिँ यो सबै बिल्डिङै मुनि डिस्पोज गरेर झार्थ्यो क्या त्यो अवस्थाको। यो त हिजो हेरेर यो त वर्षैदेखि देखेको ठाउँ हो नि, ड्रोनले हेरेको हामीले। त्यो ड्रोनले हेर्दाखेरि यो सिलिन्डरहरू सबै देखियो,
होइन हिजो सर, हिजो यो माथि म ट्याङ्कीसम्म पुगेर पनि हेरेको सर।
हेरेको
हजुर,
ए
सबै हेरेको,
यहाँ भाइहरूसँग लिएर गएर माथि ट्याङ्कीबाट पनि हेऱ्यौँ हामीले।
तर हाम्रो सबै
र अर्को कुरा कस्तो नि बा, बाँचिहालिन्छ कि भनेर यताबाट माथि आउँदाखेरि यहाँबाट तल झऱ्यो कि भनेर यो साइडमा पनि हेरियो, त्यो चाहिँ भेटिएको छैन। त्यो छेउमा पनि बा कतै लडिराखेको छ कि त्यो तल पनि एकपटक हेर्नु पर्ला कि देखियो।
ठिक छ, हेरौँ हेरौँ बाहिरपट्टि।
उता बाहिरपट्टि सर, बा के अरे यहाँ माथि आयो, माथि आउँदाखेरि चाहिँ मऱ्यो मरिन्छ बाँचे बाँचिन्छ भन्ने एउटा के अरे do and die तरिकाले तल झऱ्यो कि भन्ने शङ्काले मात्रै।
ज्यान जोगाउन।
हजुर, यहाँ माथिबाट चाहिँ हेरेँ मैले हिजो, तर माथिबाट देखिएन, त्यो घारी छ सर, तल पनि एकपटक
त्यो धुवाले गर्दा सकेनन् होला सर यता आउन है, शङ्का मात्र हो।
शङ्का मात्रै हजुरको बा त्यस्तो भइहाल्यो कि भन्ने मात्रै।
हो हो हो।
हजुर, हिजो र अस्तिको दिन त
त्यहाँ फ्यामिलीमा कन्ट्याक्ट गर्दाखेरि केही देखेको छैन भन्ने कुरा गरेको थियो अरे होइन?
एकपटक माथि जाउँछ यहाँबाट सिँढीबाट
हो, कताबाट? छैन, हेरिसक्नुभयो।
टोइलेटतिर कुनै त्यो रुम, स्टोर रुमतिर पनि हेर्नु ल राम्रोसँग।
यो टप फ्लोरमा छौँ अहिले हामी। यहाँ किचन थिएछ,
यतापट्टि,
सबै यो प्यानल छ।
यताबाट पनि
माथि चाहिँ यो छ,
र यो हिजो यहाँ सिलिन्डर अनि त्यसै गरी यो जेनेरेटर चलाउनको लागि राखिएको डिजलहरू थियो र त्यसलाई हिजो चाहिँ मुख्य हजुर
सर हिजो हामीले के अरे यहाँको बाहिर लिएर गएर यहाँनिर डिजलहरू पनि राख्नु भएको रहेछ।
हजुर
त्यो डिजलहरू चाहिँ बा अझ झन् सल्किहाल्छ कि भनेर हामीले यहाँ माथि लगेको छौँ सर, दमकल र दमकलको भाइहरू मिलेर सर।
हो हजुर ए ग्यास रहेछ यहाँ।
सर यसरी दुईवटा चाहिँ भरेको सिलिन्डर, फुल सिलिन्डर थियो यहाँ तल किचनमा, बाँकी चाहिँ उ थियो।
ए हजुर,
र यो मोबिलहरू पनि हामीले तलबाट यहाँ माथि ल्याइदिएको छ।
सबै मोबिल हो यो? ओहो हजुर, ए तपाईँहरूले लिएर आउनुभयो यो?
हजुर, हामीले ल्याइदिएको सर यो।
हजुर
सुदीप भाइ तल पनि हेर्नु त, त्यो त्यसको तलपट्टि यदि त्यहाँ छ भने चाहिँ यदि त्यो के अरे अब
हजुर
जस्तो यो पर्खालहरू पूर्ण रूपमा चर्केको छ।
हजुर, पर्खालहरू सबै
हजुर, यो यसरी हेर्दाखेरि हामीले देख्न चाहिँ देखिएन सर, अब जहाँसम्म लाग्छ छैन होला बा छ कि भन्ने एउटा मात्रै।
हजुर छैन छैन
यहाँ माथि आएर पनि हेरेको छैन फेरि
यहाँसम्म आउने खालकै छ वातावरण नै भएन होला क्या।
भएन।
निस्सास यो थर्ड फ्लोरदेखि फोर्थ फिफ्थ टपमा आएको भए त हुन्थ्यो।
हो हो
अब खोज्दाखेरि तपाईँको 4जना भन्ने भन्छ, कसैले 3जना भन्छ होइन, 3जना 4जना भन्ने पनि भएन।
यहाँसम्म आएको भए के देखि हजुर
तर अहिले चाहिँ तपाईँको एकजना मात्र को चाहिँ देखियो क्या।
हो
अब एकजना चाहिँ अब को हुन् त्यो केही पनि थाहा भएन। अनि लास्टमा अर्को यो फोर्थ फ्लोरको अझै पनि अलिकति आगोहरू छ लागिरहेछ, त्यो अलिकति त्यो फलामहरू तातेर एकदम रापहरू आइरहेछ। त्योलाई चाहिँ अब अलिकति सामना गरेर हेऱ्यो भने पनि त्यहाँ पनि अब हुन त केही पनि छैन, अघिको त्यो एउटा डेड बडीको देखिन्छ, तर त्यो सिग्नल चाहिँ अलिकति देखिँदो रहेछ।
हजुर हुनसक्छ कि भन्ने हाम्रो शङ्का।
मासु त्यो हड्डीहरू सबै तपाईँको के अरे डढेर गए पनि होइन, त्यो अस्तु चाहिँ अनुसारको चाहिँ सेपमा रहँदो रहेछ।
जसले पनि हो सेपमा रहँदो रहेछ। हो
त्यो सेपले गर्दाखेरि चाहिँ पहिचान भयो एउटाको,
यो अहिले
हजुर
तर को व्यक्ति हुन् के हुन् त्यो थाहा छैन।
एउटा चाहिँ
हजुर,
अब विशेष अब त्यसलाई पछि प्रहरीहरूले अब मुचुल्का गर्नुहुन्छ होला, त्यसलाई हेरेर त्यसको चेक गर्नुहुन्छ होला, डिएनएहरू के के गर्नुहुन्छ त्यसबाट मात्रै थाहा हुन्छ कसको हो के हो भनेर।
डिएनए केही गर्ला। हजुर
तर अझै अस्ति चाहिँ 3टा भन्छ, अहिले भर्खर फेरि 4टा भन्नुभयो, 3टा भयो भने 4टा भए पनि एउटा चाहिँ भेटियो।
भेट्यो।
अब अरू अझै खोजी कार्य भइरहेछ।
मान्छे फसेको त थिएछ भन्ने चाहिँ पुष्टि एक किसिमले
मान्छे
हजुर मान्छे उहाँहरूको भनाइअनुसार चाहिँ के अरे मान्छे थियो भनेर उ गर्दाखेरि चाहिँ मान्छे चाहिँ रहेछ नै, तर
भयो। हजुर
रहेछ देखियो।
एउटा मात्रै अब त्यो पनि उसको केही नै नचिनिने अवस्थामा हड्डी मात्रै भएको अवस्था छ सर।
हजुर,
हजुर, अस्ति
हड्डी पनि त्यो खरानीको सेप मात्रै
अस्तु मात्रै एकदम
खरानीको सेप मात्रै
हो कि?
खरानीको सेपमा छ सर।
हो।
हजुर
खरानीको सेप मात्रै, त्यो टाउको त्यो देखिन्छ सेप, दाँतको अनि हड्डीहरू यस्तोको यो जोइनहरू देखिन्छ, यस्तो नलीखुट्टाको देखिन्छ, त्यति मात्रै सेपमा मात्रै।
हजुर
अनि एउटा मुनिको सानो एउटा डल्लो हड्डी चाहिँ यो कुर्कुच्चाको हड्डी जस्तो चाहिँ त्यहाँ अड्केको छ
हजुर टाउको चाहिँ अलिकति आकार
आकारमा।
आकार छ, हो।
अब यस्तो छ, अब त्यसलाई फेरि त्यो सामानहरू हुन्थ्यो होला होइन, भर्सा थियो पनि होला, त्यो अरू व्यक्तिहरू पनि थियो होला। अब त्यस्तो खरानी भइसकेपछि त्यो सामानहरू यसरी लडेर माथिको त्यो के अरे सिमेन्टहरू प्लास्टरहरू झरेर त्यो डिस्पोज पनि हुनसक्छ क्या, त्यो मिसिनु पनि सक्छ।
हो, झरेर, हो हो,
अब जे पनि हुने भयो भनेको चाहिँ भयो नि त त्यहाँ। जस मान्छे चाहिँ रहेछ है भनेर चाहिँ प्रुभ भयो एउटा त्यो।
प्रुभ भयो।
अब मुनि हामी हेरौँ, त्यो त के छ भन्नु पनि सकिएन, जानकारी दिनु पनि सकिएन।
अहिले हामी सबैभन्दा माथिल्लो छतमा पुगेर फर्किँदैछौँ। यहाँ राप छ, अहिले पनि यस्तो राप छ यार, अहिले त्यस्तो राप छ। हिजो पानी लगाउन खटिनुभएका हाम्रा दमकलकर्मी, अग्नि नियन्त्रक, फायर फाइटर भनौँ, उहाँहरूलाई कस्तो गाह्रो थियो। अघि भन्दै हुन्थ्यो हाम्रो सरले, 1 घन्टासम्म पनि त्यो तातो, शरीरको तातो सेलाउन टाइम लाग्यो 1 घन्टा भन्दै हुन्थ्यो। यो अहिले पनि आएको छ।
पनि सकिँदैन किनभने बाक्लो
अहिले त यस्तो छ झन् होइन, त्यतिखेर के थियो होला, सकेनन्, पसेन यहाँ त, यहाँबाट हाम फाल्नै सक्दैन उता धुवाले।
अहिले यस्तो छ, अब त्यहाँ योभन्दा मरिहाल्यो। यो यहाँ बन्द थियो होला, यहाँ बन्द थियो,
हो,
यो त अहिले जलेर पो झरेको होला त यो त।
हो,
कम्प्रेसर हुन्छ नि, यो त पड्केर हेर्नु नि यस्तो बनाएको यो सबै तपाईँको तपाईँको यहाँ चाहिँ सबभन्दा बढी आवाज दिएको यो फ्लोर।
ओहो,
यसो फोटोसोटो खिचेर त गर त।
यहाँ त तपाईँको छिर्दै छिर्दैन तिनीहरू, किनभने चाबी लगाएको छैन।
हो हो,
अब चाबी लगाइसकेपछि यहाँ पनि सबै तपाईँको उयो थियो, सिसाहरू रेलिङहरू छ। यहाँदेखि त मुनिदेखि भागेर आएर पनि यहाँसम्म आउनु सकेनन्।
सकेन सकेन,
यहाँदेखि यहाँ भाग्ने भए त माथि टप फ्लोरमा भाग्नु सकिहाल्थे होइन, तर अब मुनिकै फ्लोरमा, यो फोर्थ फ्लोर हो, मुनिको थर्ड फ्लोरमा चाहिँ तपाईँको एउटा चाहिँ के अब त्यहाँ अझै हेर्न बाँकी छ, दुई चारवटा सामानहरू तातिरहेको छ यहीँ।
हो हो।
अब तपाईँले तातिरहेको छ, आगो लागिरहेको छ होइन।
फ्यानहरू फालेको हिसाबले यताको त फ्यान फालेको, फ्यान हाम्रो डिस्प्ले यहाँ थियो, फ्यानको डिस्प्ले चाहिँ यहाँ थियो, फ्यान पनि तल फालेको छ कि
त्यो पड्के गएर पड्केर झरेको नि फ्यानहरू त
होइन, सुरुमा अब चाहिँ फालिदिएको।
फालेकै हो सर,
कसले
अनि त्यो हामी इन्क्वायरी गरेपछि यहाँबाट फुटाएर चाहिँ
पङ्खाहरू फुटाएर फालेको नि हो, त्यो त फालेको हो।
ए भनेपछि सबभन्दा सुरुमा क्या आगो दन्किनुभन्दा अगाडि यहाँसम्म आएछन् क्यारे।
हजुर हजुर।
ए
यहाँसम्म रन्केर आयो। त्यो मान्छेले यता जाने बाटो थाहा पाएन।
थाहा पाएन,
यदि यता जाने बाटो थाहा पाएको थियो भने चाहिँ माथि हाम्रो सेफ थिएछ।
हजुर,
अब यहाँबाट माथि जानुलाई चाहिँ उसले थाहा पाएन, भेउ
भ्याउ पाएन।
बेउ पाएन।
पाएन। त्यो भएकोले गर्दा यो मान्छे यहीँ रन्थ्यो कि अब कता कि चाहिँ तल
यहाँ त एकपटक उनी गर्नु
पानी
झरेर त्यो उयो भएको।
त्यो माथिपट्टि त्यो यता सर्भर रुम र यहाँनिर दुई ठाउँ चाहिँ आगै सधैँ बलिरहेको।
अहिले हालिदिनु लाग्छ, पानी ओसारेर भए पनि हालिदिनु
आगै बलिरहेको छ होइन।
हो, अहिले यति
माथिपट्टि त्यो मेन हाम्रो सर्भर
अनि यो फ्यान फालेको हिसाबले गर्दा चाहिँ मलाई यहाँ पनि
गाह्रो छ।
पानी
केही
ट्याङ्की
ट्याङ्की चाहिन्छ, पाइप लिएर क्या,
होइन
हो हो,
पाइप लिएर बरु हालिदिनुपर्छ।
भन्ने पनि हो।
सानो पाइप होला, त्यसले कति पनि
अहिले मान्छे सबै आएको धुवामा सर्भर हुन्छ कि माथि मान्छेले हाल्नुहुन्छ कि ट्याङ्की छ नि
त्यही त भने अब म यहाँ भाग्छु, सुरुमा यो मुनिको काम सकौँ, त्यसपछि
त्यहाँनिर। यहाँनिर यो तातो छ नि, यो तातोले यो फलाम के लास्टमा हामीले पानी हालेर गरेको, यो अझैसम्म सेलाइसकेको छैन, अझैसम्म छिर्न सकिँदैन। यो पानी यो आगो मजाले निभाइसकेर तल सबैतिर गरिसक्यो भने एक दुई घन्टा पछाडि चाहिँ अलिक केही त्यो पानीको चिसोले गर्दा यो सेलाउन सक्छ कि, अनि मात्रै जान सकिन्छ।
यो दमकलमै ल्याएर बरु हान्नुपर्छ होला दाइ,
हो।
यो सानो पाइपले त
दमकलले हान्नु
पोसिबल छैन दाइ।
यहाँ दमकल हान्नु कहाँ पुग्छ त?
यहाँ हुँदैन, यहाँ त मान्छे पानी लिएर गयो भने त निसासिन्छ।
यहाँ त पुग्दै पुग्दैन होइन, दमकलले कहाँ पुग्छ त? यहाँसम्म पुग्दैन नि। पुग्छ।
कहाँ हजुरको हामी पल्लै छेउसम्म हानेको पाइप माथि ल्याएको छ।
ए त्यो दमकलको त्यो पाइपै यहाँसम्म ल्याउने, पाइपै लियो भने चाहिँ पुग्छ।
पानी हाल्नु सक्छ।
यो त्यही गरौँ न त,
यहाँबाट हामीले माथि पनि हानेको हिजो।
यसो त्यस पछाडिको आफ्टर वर्क चाहिँ तपाईँको त्यो मुनिको सबै कानुन सबै सिधै चाहिँ आफ्टर वर्क चाहिँ त्यो गरौँ न ल, दमकल लिएर
यो सबै क्लियर नहुन्जेलसम्म चाहिँ बाहिरबाट कसैलाई पनि इन्ट्री गर्न
नदिनु।
अब त इन्ट्री कसैलाई पनि गर्नु नदिँदा राम्रो हुन्छ।
ए दाइ भन्नु न।
शोभा।
हेरेन नि होइन, त्यहाँ आगो लागिरहेको भएन होइन, जान सक्दैन।
यो मान्छेले फोन गरिरहेको छ कि हिजो त्यो बर्थडे उयो हाम्रो मान्छेको हामीले यस्तो भनिरहेको।
उनीहरूले पनि मुनिको ग्राउन्ड फ्लोरलाई मर्ने
त्यो आत्तियो सर, त्यो आत्तिँदाखेरि कुन हो कुन हो उसलाई त कुनमा कुन अब के त्यसले
अब भएको चाहिँ
होइन, उहाँहरूलाई के कसले गर्नुभएको, उहाँहरूलाई ऊ भनिदिनु न, के हामीले भित्र हेरिराखेको छौँ, अहिलेसम्म भेटिएको छैन, हाम्रो हेर्ने काम जारी छ, त्यस्तो फेला परेपछि हामी उहाँहरूलाई खबर गर्छौँ भनिदिनु न, उहाँहरूलाई पनि अत्यस लाग्न सक्छ।
त्यही त हो यहाँ त।
यहीँ होइन त एउटा भेटिएको, यही फ्लोरमा एउटा, यो तेस्रो तल्ला, ए दोस्रो तल्ला, ए हजुर दोस्रो तल्ला हो यो।
उहाँ दोस्रो परेछ, ग्राउन्डभन्दा माथि भएपछि दोस्रो पऱ्यो।
ल
दोस्रो तल्ला रेडिमेड लुगाको
रेडिमेड लुगाको कपडाको। ल
त्यही छोइहालिन्छ कि घर लगाउनु
छुँदैन म।
प्रमुख उपप्रमुखज्यू हाम्रो अइन्द्र विक्रम बेगाज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, प्रशासन प्रमुखज्यू पनि आइपुग्नु भएको छ।
त्यहाँ माथि अझै आगो बलिरहेको छ, त्यहाँ छिर्न सकिरहेको छैन होइन। अब त्यहाँ हामीले हेर्छौँ त्यहाँभित्र सबै आर्मी प्रहरी पुलिस सबैजना छ, उताको मुचुल्का उठाइरहेको छ। अब त्यहाँ माथिको चाहिँ यो फोर्थ फ्लोरको चाहिँ अलिकति आगो चाहिँ अलिकति नियन्त्रण, त्यहाँभित्र छिर्नै सकिँदैन क्या।
हजुर सर।
त्यसले गर्दाखेरि त्यहाँ चाहिँ अब एकछिनमा आगो सामान भएर अझै त्यसरी मारेर चाहिँ गर्नुपर्छ।
स्टाफहरू ड्राइभरहरूलाई सबै बोलाएको छु।
एकचोटि दमकल लिएर फेरि हामी पानी
कसले
हजुर माथि
हाल्नु मात्रै
कता खाना बनाउने
गर्नुपर्छ, अनि एकछिन सेलाउँछ अनि मात्रै गर्न सकिन्छ।
गर्नुपर्छ क्या।
अब त्यो तलको हाम्रो त्यो सिसाको आइटम भएको ठाउँमा त्यहाँ सकिन्छ होला सर, त्यहाँ गर्नु पर्ला सर, योभन्दा तल छ।
ए ल अहिले मुचुल्का गरेर यसरी प्लास्टिकमा पोको पारेको छ नि त, यो अलिकति प्लास्टिकमा पोको पारेर उहाँहरूले लैजाँदै हुनुहुन्छ।
मनिल एउटा मुचुलो खडा गर्नु तल।
पाइप लिएर पाइप दमकलको पाइपहरू सबै जोडेर जोडेर लिएर त्यो उयो गरेर त्यस पछाडि त्यो फेरि एकपल्ट हाल्नु है।
सर यस्तो गरौँ न सर, के अरे सबैजना भएको बेला सजिलो पनि हुन्छ, दमकल ल्याइहालौँ, माथि के अरे लगाएको लगाइ गरौँ, तल सर्च गरौँ, अनि तल गरिसक्दाखेरि यदि माथि सकियो भने एकैचोटिलाई हुन्छ, त्यो फेरि बारे बारे यसकै लागि फेरि छुट्टै टाइम गर्नुभन्दा
पाइप त हाम्रो ऊ माथि
त्यो पनि गरेको
पाइप पुग्छ पुग्छ
पनि छ होइन,
पाइप सबै
पुग्छ हजुर, त माथिसम्म
भने त्यो गरौँ।
बोलाएर चाहिँ लिएर त्यो गरिहाल्नु।
हानेको छ सर हिजो, पुग्छ पुग्छ।
गाडी बोलाउनु पऱ्यो।
अब गाडी बोलाउन, अब केटाहरू अब थाके पनि गले पनि अब यस्तै हो, अब रातो खटिया छ।
अनि ठिक छ सर, हामी
ल हस् हस् लु गर्नु बोलाऊ।
ल ल ल क्याप्टन साहब ल
खाना खाना खानु अरू नगर्नु, लडिएला फेरि
खानेकुरा पुगेर नि सर। खाना चाहिँ के छ है खाना? यहीँको कर्मचारी यता चाहिँ म्यानेज गर्दैछ। यहाँ खटिने साथीहरूलाई खाना
होइन होइन होइन, यता उतैबाट गरौँ न, नगरपालिका उयो गर्छ है, बेचे यिनीहरू सब मिलाइदिनु,
हजुर हेरिदिनु भएको छ।
अलिक त्यो उहाँहरूलाई इनर्जी दिने खालको दिनु पऱ्यो क्या।
इनर्जीवाला दिनु, उताबाट मिलाउनु सबै।
फलफुल
अम्बिका सर ल
ल अहिले हामी अब झर्दैछौँ र यहाँ फेरि आगो नै रहेको छ अझै पनि फोर्थ फ्लोरमा, र त्यो आगो निभाउनको लागि दमकल उपमेयरज्यू स्वयं आउनु भएको छ, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूकै पनि उपस्थित छ, प्रमुख प्रशासकीय अधिकृतज्यू सबैजना यहाँ कार्यपालिका
ए प्रतीक्षा म्याम, ए तारा म्याम, झर्नु नि, को आउनु न तपाईँहरू त्यहाँ किन डिस्टर्ब गरिरहेको, काम गर्ने त दिन त
सदस्य हाम्रो सवित्र परियार पनि आउनु भएको छ।
झर्नु त्यहाँ प्रतीक्षा म्यामहरू, तारा म्यामहरू झर्नु झर्नु त्यहाँ झर्नु तपाईँहरू सबै
र अहिले हामी यो माथिबाट अब यो खोजी गरेर हामी होइन सबैजना झर्दैछौँ।
झर्नु।
अब यता मात्रै सुरक्षाकर्मीहरू रहनुहुनेछ, किनभने अझै होइन अध्यक्षज्यू अब मात्रै
एकदम यहाँ अझै धुवाँ लागिरहेछ होइन, अब यसमा यत्रो आगजनी भएको छ,
हजुर
सर एकपल्ट भित्र जाँदाखेरि सबै टर्च लिएको टोली मात्रै एकपल्ट अगाडि
छिर्न सकिरहेको छैन।
हो हो लाइनमा हुनु पऱ्यो।
बढ्नुपर्छ, अनि मात्रै त्यो देखिन्छ, नत्र अँध्यारो छ देखिँदैन। हजुर टर्च लिएको टोली अगाडि, त्योभन्दा अगाडि अरू नगइदिनु होला।
ल अझै यो ठाउँमा सर्च गरिँदैछ है त।
जमेको छ।
घुम्नै ए त्यहाँ फेरि खुट्टा
बिस्तारै बिस्तारै सबै सफा गर्दै।
अब त्यही हो, अब बिस्तारै त्यो पानी हाल्ने हाल्ने अब
भेटेको हो र सर त्यहाँ पनि हो नि।
होइन, प्लास्टिक थियो डढेर खुट्टामा फेरि हेर्ने
तपाईँ त पुरै क्यान्सल गर्नुभयो।
सर्च गर्नु नै बाँकी
म त फेरि लगाउनै सक्दिनँ, फेरि मैले खराब बानी छ, मास्क लगाउनै सक्दिनँ
4 नम्बरमा अब त्यो आगो निभेर त्यो
यहाँ र तपाईँको उयो इलेक्ट्रोनिकमा दुई ठाउँ।
यहाँसम्म आएको। ल है, हामी केही नभन्नु, एकदम दुःख लाग्दो घटना घटेको छ होइन। यो एकदम दुःख लाग्दो घटना छ, यसबारे मैले धेरै बोलिनँ होइन। वास्तवमा अहिलेसम्म धरानमा थुप्रै राजनीतिक परिवर्तनमा चाहिँ धरानले सहभागिता जनायो, आन्दोलन गर्यो, लडाइँ गर्यो, तर यो खालको मैले भएको सुनेको पनि थिइनँ र हामीले देखेका पनि थिएनौँ। एकदम दुःखद छ। अनि अब यसको बारेमा अरूले के भन्छन् थाहा छैन होइन, तर एकदम दुःखी छु होइन। अब व्यक्तिका घरहरू फोरिएका छन्, व्यापारिक केन्द्रहरू फोरिएका छन् होइन। अब धरानको कुरा म गर्दैछु होइन। अब यो विषयवस्तु राज्य सत्तासँग सम्बन्धित थियो कि थिएन होइन, अरू थियो कि थिएन, त्यो चाहिँ मैले धेरै भनिनँ। एकदम दुःख लागेको छ होइन। उहाँहरूले आह्वान गर्दै गर्दाखेरि दमकल पठाइदिनु न पठाइदिनु भन्दै गर्दा पनि हामीले जबरजस्ती पठाउनु पर्ने अवस्था, राज्यविहीनताको बेला पनि हामीले चाहिँ रिस्क मोलेर राति 8:30 बजी म आफैले यहाँका चाहिँ कर्मचारी वडा अध्यक्षज्यूहरूले ल गरिदिनु पऱ्यो भनेपछि गऱ्यो। तर दिउँसो चाहिँ अब उहाँहरूले त्यो दमकलसम्मलाई पनि अब खेदिरहेको अवस्था थियो। तर यो ढङ्गको आगजानी चाहिँ मलाई लाग्छ आवश्यक थियो जस्तो मलाई लाग्दैन। आन्दोलन नारा लागेको हो र अहिलेसम्म धरानमा यो खालको चाहिँ नि विध्वंसात्मक गर्ने खालको क्रियाकलाप, अराजकताको चाहिँ हरकत अहिलेसम्मको कुनै पनि राजनीतिक आन्दोलन मैले भएको देखेको थिइनँ होइन। विचार फरक हुनसक्छ, आफ्नो विचारहरू राख्न पाइन्छ होइन सम्बन्धित ठाउँमा, तर यो ढङ्गले चाहिँ नि अब सौदागरिसले कसो केमा गरे जस्तो भनेर अब यो यस्तो स्थिति छ। धन्यवाद। ल मैले यति बोलेँ।
उमेर सर भन्ने कुरा रहेछ उहाँको आफन्तहरूलाई आइराख्नु
अब अरू हेर्न बाँकी छ, त्यो अब उहाँको पहिचान हुन बाँकी छ होइन। अब अरू पनि कुराहरू आइरहेको छ, अहिले बोल्न मिल्दैन। उहाँको चाहिँ नि सङ्कलन गरेर अब प्रहरीले लिइसकेको छ। अब बाँकीहरू एउटाको चाहिँ भेटेको छ, अहिले अघि तपाईँहरूले थाहा पाइसक्नु भएको छ। बाँकीहरूभित्र खोतलेर हेर्ने स्थिति छैन, अझै पनि तल तातो छ होइन। अब अहिले फेरि दमकल ल्याएर हाम्रो नगर प्रहरीहरूले पानी लाएर चाहिँ नि अरू थप खोजी गर्ने भन्ने छ।
हुन्छ, हस्, धन्यवाद।
मैले
सर, तपाईँहरू भर्खरै माथि गएर आउनुभयो, एउटा लास भेटिएको भन्ने जानकारी आयो, के हो अलिकति पुष्टि गरिदिनुहोस् न।
सेकेन्ड फ्लोरमा चाहिँ एउटा जलेको अवस्थामा सानो लास फेला पर्यो। त्यसलाई चाहिँ हामीले कानुनी प्रक्रिया पुरा गरेर अहिले ऊ गरेको पोस्टमार्टमको लागि पठायौँ।
हजुर।
र माथि फोर्थ फ्लोरमा पनि अरू हुन सक्ने र आगो अझै पनि रहेको कारणले गर्दाखेरि चाहिँ हामीले यो दमकलले अब आगो निभाउने काम हुँदैछ र आगो निभाएपछि हामी सर्च गर्छौँ। अरू पनि भेटिन सक्ने भन्ने यहाँनिर देखिएकोले हामी सर्च गर्न गइरहेका छौँ। अरू अब यो आगो निभाएपछि सर्च गर्छौँ।
सर, आधिकारिक रूपमा कतिजना चाहिँ यसरी हराएको भनेर केही तपाईँहरूसँग सम्पर्क आएको छ
अहिलेसम्म त्यसरी हराएको भनेर सम्पर्कमा चाहिँ कोही पनि आउनु भएको छैन इलाकामा र अनअफिसियल 3 4 जना जति हुन सक्ने भन्ने हामीले बुझेको छौँ र त्यस्तो खबर आएको छ।
प्रहरीमा चाहिँ? दर्शक महानुभावहरू, अहिले दमकल अब फेरि यो जुन आगो लागि नै रहेको छ माथिल्लो तला होइन, चौथो तलामा, त्यो दमकल त्यो आगो निभाउनको लागि अहिले उपमेयरज्यूहरू पनि आउनुभएको थियो र सबैको सल्लाह बमोजिम, सुरक्षा निकायसँग सल्लाह भए बमोजिम दमकल आएको छ र दमकलबाट अब त्यो आगो चाहिँ निभाउनुपर्छ भनेर दमकल फेरि नगरपालिकाबाट आइ नै सकेको छ। एउटा पूर्ण रूपमा जलिसकेको खरानी अवस्थामा, खरानी भएको अवस्थामा एउटा शरीर भनौँ होइन, अब जलेको अवस्थामा भेटिएको छ एउटा व्यक्तिको लास। त्योदेखि बाहेक अरू भेटिने सम्भावना छैन, किनभने खरानी अब लासको अथवा बडीको सेप थियो भने पनि त्यो सामानहरू झरेर होइन, अब माथिबाट सिलिङहरू खसेर त्यसलाई नष्ट भएको खरानी अवस्था मात्रै देखिन्छ थियो भने पनि एउटा चाहिँ भेटियो। तर अब त्यो कसको हो भन्ने कुरा पनि अब सम्पूर्ण परीक्षणहरू पछाडि मात्रै त्यो पत्ता लाग्न सक्छ।
ल दर्शक महानुभावहरू, अहिले अब यो भाटभटेनी क्षेत्रबाट नेपाल आर्मीको टोलीले सबैलाई यो हटाउँदै गरेको अवस्था छ, किनभने सुरक्षाको कारणले गर्दाखेरि यो क्षेत्रलाई नेपाल आर्मीले नियन्त्रण सुरक्षा घेराभित्र राखेको छ। अहिले ठ्याक्कै यहाँबाट यो धरान आँखा अस्पतालबाट पश्चिमतर्फ भाटभटेनीको क्षेत्र त्यहाँ पनि पर हामी देख्न सक्छौँ। यसरी नियन्त्रणमा यो क्षेत्रलाई सुरक्षा घेरामा राखेको छ। नेपाली सेनाले अहिले 4 बजेसम्म निषेधाज्ञा छ भनेर उहाँले जानकारी दिँदै हुनुहुन्छ र अनावश्यक रूपमा भिडभाड नगरिदिनको लागि पनि यहाँ माइकिङ गरेर नै जानकारी गराइरहेको छ, सूचना प्रवाह गरिरहेको छ।